त्यो बच्चाको त मलाई यस्तो भन्छ हेर्नु, सम्झ्यो भने रुन मन लाग्छ। त्यो भिडियो मैले हेर्न सकेन कि, मेरो मोबाइलमा आउँदाखेरि मैले फट्ट फ्याँकिदिएँ कि। यस्तो भयो हेर्नु, त्यो भक्का नफुटेर। मेरो पनि बच्चाहरू छन्, म पनि छोरी हो, मेरो नातिनी छ कि, मलाई त्यसको डर लाग्यो कि। अनि मैले यस्तो त्यो भिडियो त म हेर्नै सक्दैन त्यस्तो घटनाहरू के। म हो यस्तो घटना घटाउने, यस्तो यो जुन घटना घटाएको छ नि यो अपराधीहरू, यिनीहरूलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने चाहन्छु कि। यिनीहरूलाई एकदम नेपालमा जुन चाहिँ कानुन एकदम हुन्छ नि एकदम कडा के, जुन अब फाँसीको सजाय छ भने फाँसीकै दिनु पर्यो, अब छैन भने चाहिँ कुन चाहिँ सजाय यिनीहरूलाई दिँदाखेरि अरूले शपथ सिकुन् के, कोहीले पनि यो घटना अब हामीले घटाउनु हुन्न है, यस्तो गर्न हुन्न है भन्ने चाहिँ सिकुन् के। त्यसको लागि नेपाल सरकारले एकदम सोचेर सम्झेर यसको लागि अलग किसिमको दण्ड सजाय दिने कानुन बनाउनु पर्यो भन्न चाहन्छु म।
कसरी सम्हालिँदो रहेछ कि दिदी, 3 वर्षीय बालिका भर्खर एउटा नमुना होइन, त्यो आमा चाहिँ अवस्थामा चाहिँ त्यस्तो अवस्थामा चाहिँ एउटा आमालाई चाहिँ सम्हालिन कसरी, त्यो कसरी सम्हालिन्छ होला कि, त्यो सोच्दा पनि हामीले निकै त्यो गाह्रो पर्छ कि।
त्यो त त्यो त हामीले सोच्नै नसकेको ऊ हो है। अब त्यो आमालाई थाहा छ त्यो पीडा, त्यो आमा छ नि, म पनि आमा हो।
किनकि तपाईँ पनि एक आमा हुनुहुन्छ होइन?
यति त्यो पीडा त्यो आमालाई कस्तो भक्का नछुट्यो होला, कस्तो पीडा भयो होला, त्यो बुझ्न मैले चाहिँ एहसास गर्न सक्छु, तर आमा जति मैले सक्दैन कि, त्यस्तो भएछ त्यो आमालाई अहिले, त्यो आमालाई। अनि त्यो केटाहरू जुन त्यो सजाय छन् त्यो अपराधीहरू, तिनीहरूलाई त एकदम कडाभन्दा कडा सजाय दिनुपर्छ भन्न म चाहन्छु, किनकि यस्ता घटनाहरू बार बार घटिरहे कि।
के कारणले चाहिँ मान्छेहरूले चाहिँ यस्ता घटनाहरू घटाइरहेका छन् कि किनभने उनीहरू डराउँदैनन् के, अपराधीहरू झन् मनोबल बढ्दै गएको हो कि जस्तो देखिन्छ हाम्रो नेपाली समाजमा। के कारणले त्यो बिचरा त्यो बालिका न उमेर पुगेको छ, भर्खर त्यो 3 वर्षको बालिकामाथि उनीहरूले त्यो के आधारमा चाहिँ त्यस्तो बालिकामाथि के सोचले चाहिँ गर्छन् होला कि दिदी, तपाईँलाई त्यो सोच्दा नि कस्तो लाग्छ कि?
मलाई एकदमै पिर लाग्छ कि एकदमै। म त भने त म त त्यो हेर्नै सकेन भनेपछि बुझिहाल्नु, म हेर्नै सकेन, मेरो आँखाबाट आँसु आउला जस्तो भयो, मेरो त हात खुट्टै ललाङ लुलुङ भएको कि त्यो हेर्न नसकेर। त्यो बच्चाको त्यो घटना आउनु बित्तिकै मैले माथि गरिदिइहाल्छु, हेर्न सक्दैन त्यस्तो भएछ। त्यो बच्चाको भिडियो त्यो फोटो राख्दैछन्। यो घटना चाहिँ नेपाल सरकारले राम्रोसँग नहेर्नाले पनि यस्तो भइरहेछ जस्तो लाग्छ कि। यसको लागि चाहिँ एकदम राम्रोसँग हेर्नु पर्यो। अस्ति भर्खर सुर्खेतमा त्यो घटना घटेको थियो नि, त्यसको के भयो?
त्यत्तिकै सेलायो,
त्यत्तिकै सेलायो हो। यो सेलाउनको कारणले गर्दाखेरि यो आज यो नेपालमा बार बार यस्तो घटना घटिरहेछ नि, यसको लागि चाहिँ नेपाल सरकारले ध्यान दिएर हेर्न पर्यो कि। यो चाहिँ घटना घटिसकेपछि यो हाम्रो बालेन सरकार आइसक्नु भएको थियो कि यो जुन सुर्खेतमा घटना घट्यो नि त्यतिखेर हाम्रो बालेन सरकारै होइन, त्यतिखेर आइसक्नु भएको थियो।
हो,
तर यसमा चाहिँ किन हाम्रो बालेन सरकारले हेर्नु भएन राम्रोसँग हो? यो चाहिँ म बालेन सरकारलाई भन्न चाहन्छु, यो चाहिँ हो, यो घटनालाई राम्रोसँग हेरेर उहाँले छानबिन गरेर त्यसलाई सजाय दिएको भए आज यो घटना घट्थेन होला के। यसको लागि पनि राम्रोसँग नेपाल सरकारले ध्यान दिएर यसको छानबिन गरेर यसलाई चाहिँ कसरी उ गर्न मिल्छ त्यो गर्नुपर्छ।
धेरैले चाहिँ निर्मला पन्ताको जस्तै यो घटनालाई पनि लुकाउन खोजिन्छ कि, यो घटना पनि डिसमिस गर्न खोजिन्छ कि भनेर पनि भनिरहेका छन्।
त्यस्तो चाहिँ गर्न दिन्नन्। अब नेपाली जनता त्यो यति सोझो पनि छैनन्, अब नेपाली जनताहरू एकदम जागरुक भइसकेका छन्। आज त्यो कुनै पनि गलतलाई गलत र सहीलाई सही भन्ने भइसकेछन् कि नेपाली जनता। अब त्यो 30 वर्ष पछाडिको जस्तो ऊ छैनन् अहिले जनताहरू। हेर्नु, अहिले बालेन शाहले पनि कुनै गल्ती गर्नुभयो भने बालेन शाहलाई पनि तुरुन्तै जवाब मागिहाल्ने त्यस्तो अवस्थामा नेपाली जनताहरू पुगिसकेका छन्। त्यही भएर त्यसको लागि पनि राम्रोसँग छानबिन गरेर यिनीहरूले यो घटना घट्नेहरूलाई चाहिँ राम्रोसँग छानबिन गरेर सजाय चाहिँ दिनै पर्छ के। त्यो सुर्खेतको घटनाको सजाय दिएको भए आज यो फेरि दोहोरिएर यो घटना हुन्थेन क्या। त्यही भएर यसलाई छानबिन गरेर सजाय दिनै पर्छ।
जस्तो यो घटना घटाउने अपराधीलाई चाहिँ कस्तोसम्मको कारबाही गर्नुपर्छ होला दिदी, तपाईँको धारणामा चाहिँ के लाग्छ, उनीहरूलाई कस्तो कारबाही दिँदा चाहिँ उचित हुन्छ होला?
अब हाम्रो के अरे नेपालमा चाहिँ फाँसीको सजाय त छैन है, फाँसीको सजाय चाहिँ छैन, तर कडाभन्दा कडा सजाय जे चाहिँ दिन मिल्छ यो अपराधीहरूलाई चाहिँ के सजाय दिँदाखेरि ठिक हुन्छ भनेर चाहिँ हाम्रो यो जुन समाचारहरू आउँछ नि, समाचारहरू आउँदाखेरि त्यो कमेन्टहरूमा आउँछ त, योलाई कुन सजाय दिने भनेर हो। त्यो सजायको एउटा भोट जस्तो हुन्छ नि, त्यो भोट जस्तो आएपछि जुन सजाय नेपाली जनताले मागेछन् त्यो सजाय तिनीहरूलाई दिनुपर्ने हो।
जस्तो हाम्रो चर्चित टेलिसिरियल भुन्टीकी निर्माणकर्ता होइन, भुन्टीले चाहिँ आफ्नो छोरी जस्तै एउटा अबोध बालिकालाई यस्तो गरेको देख्दा चाहिँ एउटा आमाको मन कसरी सम्हालिन सक्छ होला भनेर चाहिँ उहाँले चाहिँ लामो भावुक स्ट्याटस लेख्नुभएको थियो कि।
हजुर
उहाँको पनि छोरी, भुन्टीको छोरी पनि त्यही सानो 3-4 वर्षको हुनुहुन्छ।
हजुर
भनेपछि आफ्नै छोरी सरह हो नि त होइन? किन हामीले चाहिँ त्यो बुझ्न सक्दैनौँ कि किन आफ्नो र अर्काकोमा यति फरक देख्छौँ?
हो।
के कारणले चाहिँ हामी त्यस्तो बाटो अपनाउँछौँ होला कि दिदी?
त्यो चाहिँ त्यस्तो चाहिँ गर्न भएन, कसैले पनि त्यस्तो सोच्न भएन है। अब यो घटना घट्दाखेरि यस्तो अरू जुन केटाहरू छन् नि, अल्लारे केटाहरू, यिनीहरूले पनि अब यो देखेर बुझ्नु पर्यो, यस्तो गर्न हुन्न भनेर सोच्नु पर्यो कि झन् यो सिकाए जस्तो गरेर गर्न लाग्यो कि मान्छेले त। हेर्नु न त्यो अब त्यो घटना घटेको कति वर्ष र को उसमा सुर्खेतमा घटना घटेको धेरै भएकै छैन, अहिले अर्को घटना घटिहाल्यो।
सुर्खेतमा
त्यही भएर यो नेपाल सरकारको कमजोरीको कारण पनि यस्तो घटना घटिरहेछ जस्तो लाग्छ मलाई।
यस्ता यस्ता घटना घट्दै गयो भने त हाम्रो समाजमा छोरी चेली त कोही पनि सुरक्षित हुने छैन नि त।
हुन्नन् नि त, त्यही त उ गर्नु पर्यो। अहिले चाहिँ नेपाल सरकारले यसलाई कसरी त्यही घटनालाई राम्रोसँग सजाय दिएको भए, अहिले उनीहरूलाई समातेर कडाभन्दा कडा सजाय दिएको भए आज यो घटना घट्दै घट्थेन कि, म ग्यारेन्टी दिएर भन्छु कि। अब उसले सेलाएर गइहाल्यो, केही सजाय पाएन भनेपछि मान्छेको मनोबल बढ्यो कि झन् यस्तो घटना घटाउनेहरूको त।
किन कारवाही गर्दैन कि दिदी सरकारले यस्ता अपराधीलाई चाहिँ?
त्यही त गर्न पर्यो। अब किन गरेको छैन? त्यही त नेपाल सरकार त झन् अहिले त हाम्रो बालेन शाह, सुदन गुरुङहरू यति राम्रो ऊहरू आउनुभएछ, पढे लेखेको मान्छे। अब पहिलाकोलाई त हामीले हटायौँ होइन, हामी सबै मिलेर, अहिले त आउनु पर्ने, यो किन आएन भनेर म पनि त्यही सोचिरहेको छु कि मैले यो विषयमा म बोलाम्ला बोलाम्ला भन्दा भन्दै अहिले मैले बोल्ने मौका पाएँ, किनकि यो के भइरहेछ, यहाँ घटना घटेको थियो नि त त्यो सुर्खेतमा, त्यो कहाँ गयो, त्यो त्यत्तिकै हराएर गयो भन्ने जस्तो लागिरहेको थियो। म त अब भित्रभित्र सजाय दिएछन् कि भन्ने,
भनेपछि नयाँ भनेका पनि पुरानोकै बाटोमा हो कि भन्ने तपाईँलाई शङ्का लाग्छ कि लाग्दैन?
त्यस्तो पुरानै बाटोमा जान्छन् जस्तो त लाग्दैन। तर यो चाहिँ यो विषयमा चाहिँ किन यो सेलाएछन् भनेर चाहिँ त्यो चाहिँ म सोचमा छु। फेरि पुरानैकोमा त जान्छन् जस्तो लाग्दैन, पुरानोकोमा जानै सक्दैनन्, किनकि नेपाली जनता यति बाठो भइसकेको छन् नि अहिले। अहिले त एकचोटि घटना घटाउनु बित्तिकै तुरुन्तै उठेर यो किन गरेको भनेर भनिहाल्छन्, पहिलाको जस्तो चुप्लाएर बस्दैनन्, किनकि त्यो तिनीहरूलाई हटाएको पनि नेपाली जनताले नै हो नि त, र बालेन शाहहरूलाई लिएर आएको त नेपाली जनता हामीले त हो। हामीलाई अब त्यो हटाउन पनि बेर छैन क्या, फेरि त्यो सोध्न कुनै ठुलो कुरो छैन क्या उनीहरूले गल्ती गर्यो भने। अहिले बालेन सुदन गुरुङलाई हेर्नु न, एउटा प्रश्न गरेर हैरान पारेर रहेछ नि त, त्यो भोट फिर्ता माग्यो भनेर।
के भयो? अहिले धेरै बाठा भइसके जनताहरू होइन? के भन्नु चाहनुहुन्छ दिदी, अन्तिममा छौँ।
मैले चाहिँ नेपाल सरकारलाई यो जुन बलात्कार केसहरू भइरहेछन्, यस्तो बालबालिका यस्तो बच्चाहरूलाई रेप गरिरहेछ नि, यस्तोलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। त्यो सुर्खेतको घटना पनि किन सेलाएर गयो त्यसलाई पनि उठाएर त्यसको पनि छानबिन गर्नु पर्यो। र यी के भन्छन् अहिले यो जुन बच्चाको यो सानो नानीको यो घटना घटेछ नि, यिनीहरूलाई नि कडाभन्दा कडा सजाय दिनु पर्यो। यिनीहरूलाई सजाय दिएको देखेर अरूले पनि यस्तो घटना दोबारा गर्ने सोच ननिकाल्न सकुन् के, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद दिदी।
हस्, धन्यवाद।